वडा अध्यक्ष 4 नम्बरका वडा अध्यक्ष आदरणीय श्री हरि आचार्यज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै 15 वडाका वडा अध्यक्ष शम्भु
सक्रियता र भूमिका निर्वाह गर्नुभएको छ। खास गरेर धुर्मुस सुन्तली फाउन्डेसनलाई म महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु र अरू धेरै कुरा म राख्न चाहन्न।
भण्डारीका प्रहरी नायब उपरीक्षक आदरणीय श्री नारायण कोइरालाज्यूलाई पनि आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। त्यस्तै चितवन उद्योग सङ्घका अध्यक्ष एकता आदरणीय दाजु श्री दिनेश कुमार चुकेज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै वडा अध्यक्ष 4 नम्बरका वडा अध्यक्ष आदरणीय श्री हरि आचार्यज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै 15 वडाका वडा अध्यक्ष शम्भु भण्डारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। 16 वडाका वडा अध्यक्ष श्री अमृत हमालज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा नम्बर 17 का श्री ललित तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। 18 का वडा अध्यक्ष श्री दीपक लामाज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दै पुनः 19 वडाका वडा अध्यक्ष श्री कर्णबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु र वडा नम्बर 5 का वडा अध्यक्ष श्री पद्मपाणी सुवेदीज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा पत्रकार महासङ्घका उपाध्यक्ष श्री गर्दछु र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण भद्र महिला तथा पुरुषहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दै आज हामीले र टोल सुधार समिति तथा आमा समूहका सम्पूर्ण अध्यक्ष अथवा प्रतिनिधि अथवा सम्पूर्ण सदस्यहरूलाई पनि आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। र आज हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण सहयोगको लागि हामीले एउटा धन्य धान्यचल महोत्सव गर्न गइरहेका छौँ र आज हामी यो महोत्सवको मूल समिति, तयारी समिति र यो सञ्चालन समितिको सम्पूर्ण को घोषणा कार्यक्रम रहेको छ र यस विषयमा र यो धन धान्यचलको विषयमा केही कुराहरू राखिदिनको लागि म आदरणीय दाजु श्री दिनेश कुमार चुकेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद चुनारायणजी। आजको यस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणार्थ सहयोगको लागि धनधान्याञ्चल कार्यक्रम हुन गइरहेको छ। यस कार्यक्रमका सभाध्यक्ष भरतपुर महानगरपालिकाका मेयर रेनुदाहालज्यू, यहाँ उपस्थित बागमती प्रदेशका माननीय ज्यूहरू, उद्योग।
छौँ र यो घोषणा गरिदिनु हुनको लागि र आफ्ना केही कुराहरू राखिदिनु हुन यो विषयमा वाणिज्य सरी यो बागमती प्रदेशका माननीय श्री बागमती प्रदेशका माननीय श्री विजय सुवेदीज्यूलाई केही कुराहरू यो धन्य धान्यचल महोत्सव सम्बन्धी राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद चुनारायण श्रेष्ठजी। आज हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला जो हाम्रो नेपालकै एउटा गौरवको योजना जो चितवनमा सुरु भएको छ र तोकिएको समयमा यसलाई सम्पन्न गर्नुपर्नेछ। यसको लागि जुन प्रकारको हामीले यो कार्यक्रम, यो रंगशाला जनस्तरबाट निर्माण हुन लागिरहेको हुनाले सबै जनताको भावनाहरूलाई यसमा कसरी समेट्ने, के माध्यमबाट गर्यो भने यसमा हामीले सबैको यसमा चाहिँ सहयोग, सबैको पसिना, सबैको साथ सहयोग जुटाउन सकिन्छ भन्ने सन्दर्भमा छलफल हुँदा यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला सहयोग समिति जो जिल्ला समन्वय प्रमुख कृष्ण डल्लाकोटीजीको नेतृत्वमा छ, त्यसको पौष 11 गते बसेको सचिवालयको बैठकबाट यहाँ यसको सहयोगार्थ धनधान्याचल महोत्सव गर्ने, माघ 19 देखि 26 सम्म महोत्सव गर्ने र यसमा चितवन र यस वरिपरि भएका सबै जो जनसमुदायहरूको सहयोग यसमा जुटाउने र यसमा यो महायज्ञमा कुनै पनि घर यसमा दान गर्न कुनै पनि घर नछुटोस्, कुनै पनि व्यक्ति नछुटोस्, र सम्पूर्ण व्यक्ति र सम्पूर्ण घरबाट सहयोग जुटाउने गरी त्यस्तो किसिमको एउटा हामीले व्यवस्थित किसिमको एउटा सङ्गठनात्मक संरचना पनि बनाउने भनेर आज हामीले महायज्ञ जुन महोत्सव धनधान्याचल महोत्सव समारोहको जुन समिति 1111 जनाको जो घोषणा गर्न गइरहेका छौँ। र यस पछाडि यो मूल समिति पछाडि यसका 58वटा यसका समितिहरू छन् र यस्तै गरी यसको सल्लाहकार समिति, यसको निर्देशक समिति र यसको अनुगमन समिति हुनेछ। र यस्तै गरी यसमा 151 जनाको सचिवालय, 15 जनाको स्टेरिङ कमिटी हुँदै र त्यस्तै गरी हाम्रो 8वटै पालिकामा पालिका स्तरका सहयोग समितिहरू, धनधान्याचल महोत्सव सहयोग समितिहरू बन्नेछन् र वार्ड स्तरमा सहयोग समिति र टोल स्तरमा सहयोग समिति गर्ने। र यो हामीले यो आज 2 गते 3 र 4 गते भित्रमा यो समितिगत संरचनाहरू सबै सक्ने, 5 गते 151 जनाको सचिवालयको बैठक राख्ने, 6, 7 र 8 गते सबै पालिकामा सहयोग समितिहरू बनाउने र यस पछाडि 12 गतेसम्म सबै टोल स्तरमा कमिटीहरूको गठन गर्ने र 15, 16 र 17 गते घर दैलो कार्यक्रम सञ्चालन गर्ने र 19 गते एउटा दशौं हजार मानिसहरू सहभागिता गराएर व्यापक एउटा शोभायात्रा सञ्चालन गर्ने र यस पछाडि हामीले एउटा चितवन, सिङ्गो चितवन, चितवन वरिपरिको जिल्ला र सिङ्गो देशलाई नै यसमा चाहिँ ध्यानाकर्षण गर्ने र जो देशवासीहरू जनस्तरबाट निर्माण हुन लागेको यस रङ्गशालाप्रति सबै एउटा आकर्षित भइराख्नु भएको छ र उहाँले छिटोभन्दा छिटो यो रङ्गशाला बनोस् भन्ने चाहिराख्नु भएको छ। यसको लागि सबै आफ्नो गच्छे अनुसार देशभरिका सबै व्यक्तित्वहरूले सहयोग दिन तयार हुनुभएको छ। त्यसकारणले त्यसलाई समेट्न, त्यसलाई व्यवस्थित गर्नका लागि पनि महायज्ञको जरुरी भएर यो महायज्ञको अथवा महोत्सवको रूपमा आयोजना गरिएको छ र यसमा अलिकति समय थोरै छ। यसले गर्दाखेरि धेरैको सहभागिताबाट जो जहाँ छौँ विभिन्न हामीसँग यति धेरै जनशक्ति छ, यति हामीसँग धेरै व्यक्तित्वहरू हुनुहुन्छ, तर अहिले हाम्रो उसमा सबै व्यक्तित्वहरूलाई सबै किसिमको सबै प्रकारको सब कुनै पनि भावना, कुनै पनि यसमा कुनै पार्टीगत, जातिगत अथवा कुनै पनि किसिमको साम्प्रदायिक केही पनि यसमा छैन। केवल यो महायज्ञ महोत्सव समारोह गर्ने, सम्पन्न गर्ने कुरा मात्रै यसमा मुख्य रूपमा दिइएको छ। त्यसैले हामीहरू विभिन्न कारणले समितिमा अहिले हामीले मूल समिति छौँ, समितिको संयोजकहरूको मात्रै हामीले घोषणा गरेका छौँ। त्यसपछि यसका उपसंयोजकहरू, यसका सदस्यहरूको पनि हामी आवश्यकता अनुसार हामीले चाहिँ यो भोलि र पर्सि बिचमा यसलाई पूर्णता दिनुपर्छ र जहाँ जसले जे क्षमता छ म यो काम गर्छु, किनभने हामीलाई को बस्ने भन्ने एउटा साधन मात्रै हो। मुख्य कुरा भनेको महोत्सवलाई सम्पन्न गर्ने। यसमा हामीले तोकिएको जुन बजेटको कुरा छ, हामीले 50 करोड रुपियाँ यो महायज्ञबाट उठाउने सोचाइ बनाएका छौँ र त्यो 50 करोड रुपियाँ चाहिँ उठाउनका लागि देशभरिबाट हामीले स्रोत साधनहरूलाई कसरी हामीले जुटाउन सक्दछौँ यो कुरामा ध्यान दिन्छौँ र पैसाको महत्त्वको सन्दर्भमा धेरै होइन, हामीले चाहिँ एउटा चाहिँ यो सबैको, सबै व्यक्तिको धेरैजनाबाट बरु थोरै थोरै पनि कलेक्सन गरेर जसले गर्दाखेरि यो गौतमबुद्ध अन्तर्राष्ट्रिय िक्रकेट रंगशाला चाहिँ यसमा यो मैले बनाएको, सबै मानिसहरूमा यो अपनत्वको भावना होस् कि यो रङ्गशाला चाहिँ मैले बनाएको, किनभने यसमा मेरो पसिना छ, यसमा मैले यति पैसा सहयोग गरेको छु, यसमा मैले यति जिन्सी सहयोग गरेको छु, यति मैले सामान सहयोग गरेको छु, यति मैले श्रम सहयोग गरेको छु भनेर एउटा नमुना हो। र मेरो विचारमा यो एउटा जो यो महोत्सवको माध्यमबाट देशभरिबाट जति मानिसहरू आउनुहुन्छ, उहाँले देख्नुहुन्छ, श्रम हुनेले श्रमदान गर्नुहुन्छ, जिन्सी हुनेले जिन्सी दान गर्नुहुन्छ, पैसा हुनेले पैसा दान गर्नुहुन्छ, जसले जे हुनुहुन्छ सबले सहयोग गरेर यो चाहिँ निर्माण भएको एउटा चाहिँ हुन्छ। र यो परियोजना सम्पन्न हुने बित्तिकै देशभरि यस्तो प्रकारको जनस्तरबाट परियोजना निर्माण गर्ने लहर सिर्जना हुन्छ र त्यसबाट हाम्रो देश विकास, हाम्रो चाहिँ छिटो गतिमा हामीले समृद्ध नेपाल बनाउन सक्छौँ। यस कुराको हिसाबले यसको धेरै महत्त्व छ। अहिले हामीहरू कमिटीमा त विभिन्न कारणले हामीले ध्यान दृष्टि सबैको योग्यतालाई, सबैको क्षमतालाई यहाँ समावेश गर्न सायद हामी कति सकेका छौँ, सकेका छैनौँ। सबै समावेशीकरण, सबैको भावनालाई पनि हामीले समेट्नु पर्ने कुरा गर्दाखेरि यसमा केही गन्ध, कुनै चिज राजनीति या कुनै चिजको नआओस्, पक्षधर।
हामीले एउटा सन्देश पनि छ। चितवन एकजुट भएको छ। राष्ट्रिय रूपबाट हामीले एउटा कम्पन ल्याउनु पर्ने आवश्यकता रहेको छ, एउटा लहर ल्याउन हामी भन्ने एउटा अपनत्व लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अब यो घोषणा कार्यक्रम रहेको हुनाले घोषणा गरिदिनु हुन र आजको कार्यक्रम समाप्तिको पनि घोषणा गरिदिनु हुनको लागि।
महसुस गरेर हामी यो धनधान्याञ्चल महोत्सव हामी आयोजना गर्न गइराखेका छौँ। र यो एक वर्षको बिचमा धेरै बनेको छ। मैले यो अर्थमा भन्दैछु कि हामीले भरतपुर महानगरपालिकामा महानगरीय सिटी हल बनाउने भनेर लगभग 2 वर्ष जस्तो अगाडिबाट हामी जुटिराखेका छौँ। यो 2 वर्षको बिचमा अहिलेसम्म त्यसको डिपिआरको काम सकिएको छ। अब त्यसको प्रक्रियाको काम त्यसै अलमलमा अब विभिन्न अब निकायहरूमा यता र उता त्यो फाइल घुमिराखेको छ। मैले भन्न खोजेको के हो भने सरकारी काम विभिन्न अब यसका नियम नीति नियमहरू हुन्छन्, त्यसका चाहिँ प्रक्रियाहरू हुन्छन्, ती सबै कुराहरू मिलाएर गर्दाखेरि एकदमै ढिला सुस्ती छ। तर हामी जुन जनस्तरबाट यसरी जसरी हामी गर्न गइराखेका छौँ यो स्तरबाट काममा अगाडि बढ्दाखेरि सबैको यसमा चाहिँ अब संलग्नता हुँदाखेरि जनस्तरबाट कामहरू अगाडि बढ्दाखेरि अथवा भनौँ निजी क्षेत्रहरूबाट यसरी सामाजिक सङ्घ संस्थाहरूको क्षेत्रबाट कामहरू अगाडि बढ्दाखेरि एकदमै छिटो काम गर्न सकिन्छ, तोकिएको समयमा काम सम्पन्न हुन्छ, कतै पनि अलमल र ढिला सुस्ती भन्ने हुँदैन भन्ने कुराको यो एउटा ज्वलन्त प्रमाणको रूपमा रहेको छ। यसर्थ म धुर्मुस सुन्तली फाउन्डेसनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जे जस्तो भए पनि कामलाई एउटा तीव्रतामा अगाडि बढाइराख्नु भएको छ र हामी सबै पनि यहाँ चितवन स्थित हामी सम्पूर्ण सरकारवालाहरू, हामी भरतपुर महानगरपालिका चितवनका सम्पूर्ण मान्य सदस्यज्यूहरू, जनताका प्रतिनिधिहरू, यहाँका राजनीतिक पार्टीहरू, यहाँका सङ्घ संस्थाहरू, यहाँका विभिन्न टोल विकास संस्थाहरू, आमा समूहहरू, स्थानीय जनसमुदायहरू, हामी सम्पूर्ण पत्रकार साथीहरू सबैको एउटा साझा प्रयत्न छ, हामी सबैको साझा भावना छ। हामी सबैले आफ्नो ठाउँबाट सक्रिय ढङ्गले पहल गरेका छौँ, आफ्नो योगदान गरेका छौँ। त्यस कारणले यो छोटो समयमा यो एक वर्षको बिचमा यो कामले यो अहिले हामीले जो देखिराखेका छौँ यो उपलब्धि हामीले हासिल गरिराखेका छौँ। हामी एउटा अहिले निराश हुनुपर्ने छैन। हामी 2 वर्षभित्र डिपिआर सम्पन्न भएको 2 वर्ष भित्र काम सम्पन्न गर्ने भनेर घोषणा भएको थियो। धुर्मुस सुन्तली फाउन्डेसन जो निर्माणको मुख्य नेतृत्व र जिम्मेवारी लिनुभएको छ, 2 वर्षभित्र डिपिआर सम्पन्न भएको 2 वर्षभित्र हामीले यो रङ्गशाला निर्माण सम्पन्न गर्ने भनेर घोषणा भएको थियो र लगभग डिपिआर सम्पन्न भएको 6 महिना जस्तो बितेको छ। 6 महिनाको बिचमा यतिका काम भएको छ। अझै हाम्रो लागि 1.5 वर्ष समय छ। 1.5 वर्षभित्र यदि हामी सबैले एकदमै सामूहिक भावना र प्रयत्न चाहिँ हामी सबैको यहाँ जोडबल भएर हामी सबै तत्पर भएर अगाडि बढ्यौँ भनेपछि 1.5 वर्ष हाम्रो लागि काफी छ, काफी छ, धेरै गर्न सकिन्छ 1.5 वर्षभित्र। यसर्थ अब यो जुन अब सबै खालका उपायहरू चाहिँ अगाडि बढाउँ भन्ने हिसाबले यो धनधान्याञ्चल महोत्सव हामी गर्न गइराखेका छौँ। यहाँका विभिन्न सङ्घ संस्थाहरू व्यक्तिगत हिसाबले संस्थागत हिसाबले पनि सहयोगहरू दिइराख्नु भएको छ। यो अब डिपिआर सम्पन्न नहुँदै पनि बन्छ भन्ने कुराको विश्वासका आधारमा यहाँका सङ्घ संस्थाहरू, खास गरेर उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, विभिन्न सहकारी संस्थाहरूले पनि र व्यक्तिगत हिसाबले पनि आमा विभिन्न सङ्घ संस्थाहरू, आमा समूह, टोल विकास संस्थाहरू, विभिन्न सबै खालका सङ्घ संस्थाहरूले पनि सहयोग जो दिने क्रम अगाडि बढिराखेको छ र अब यसलाई अझ एउटा तीव्रतामा अगाडि बढाउँ भन्ने हिसाबले पनि हामी जुटिराखेका छौँ। आजसम्म जे जति सहयोग जे जसरी जहाँ जहाँबाट प्राप्त भयो त्यसका लागि पनि म सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट हृदयदेखि नै म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु र हार्दिक धन्यवाद पनि दिन चाहन्छु सम्पूर्ण सङ्घ संस्थाहरू, आदरणीय व्यक्तित्वहरूलाई। र आगामी दिनमा पनि अब समय छ, यत्रो ठुलो आयोजना यहाँ हामी निर्माण गर्न गइराखेका छौँ। अब यो कार्यमा हैन जुन हिसाबले अब सहयोग अझै माहौल र सहयोग जुट्नुपर्ने भइराखेको छैन कि भन्ने थोरै हामीमा त्यो दुविधाहरू छ। अझै गर्नका लागि हामी प्रयत्नशील छौँ र अब यो निर्माण कार्यमा अहोरात्र खटेर जुटेर हैन अब जुट्छ भन्ने एउटा आत्मविश्वासका साथ पनि काममा फिल्डमा एकदमै प्रत्यक्ष खटेर जुन खालको योगदान र सक्रियता र भूमिका निर्वाह गर्नुभएको छ, खास गरेर धुर्मुस सुन्तली फाउन्डेसनलाई म महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। र अरू धेरै कुरा म राख्न चाहिनँ। अब मेरो मुख्य जिम्मेवारी भनेको यहाँनिर अब यो हाम्रो महोत्सवको लागि धन धान्याञ्चल महोत्सवका लागि समिति घोषणाको जिम्मेवारी छ। अब यहाँ हामीले एकदमै लामो एउटा छलफल, हामीले बैठक, अब यहाँ अघि नै मान्यज्यूले भन्नुभयो, विगत हामी पुसको 11 गतेको हाम्रो जुन सहयोग समिति छ, सहयोग समिति सचिवालयको बैठक बसेर हामीले यो चाहिँ मूल समारोह समिति अब निर्माण गर्ने र यसका अरू सम्पूर्ण तयारीका कुराहरू स्वयं आदरणीय गुरु दिनबन्धु पोखरेलज्यूको पनि उपस्थितिमा हामीले यो निर्णयमा हामी पुग्यौँ र आगामी माघको 19देखि 26सम्म भनेर लगभग सप्ताहव्यापी एउटा चाहिँ धनधन्याचल महोत्सव गर्ने निधोमा हामी पुग्यौँ, त्यो निर्णयमा हामी पुग्यौँ। र त्यही अब निर्णयका आधारमा, सचिवालयले गरेको निर्णयका आधारमा र त्यो बिचमा पनि मान्य सदस्य विजय सुवेदीज्यू र अब खास गरेर दिनेश चुके दाई, उहाँ आदरणीय व्यक्तित्व, सामाजिक व्यक्तित्व लगायत अब यहाँ चाहिँ चुनारायण श्रेष्ठज्यू, राजु पौडेलज्यू, रामचन्द्र अधिकारीज्यू लगायत उहाँहरू एकदमै यो बिचमा एकदमै तयारीमा जुट्नु भएर आज हामी यो घोषणाको अवस्थामा आइपुगेका छौँ। र लगभग अब यो मूल समारोह समिति के गर्ने त सबैको प्रतिनिधित्व हुनु पर्यो। यो कुनै तेरो मेरोको कुरा छैन, सबैको एउटा आवश्यकता हो, साझा एजेन्डा हो। यो साझा एजेन्डा एउटा विकासको एउटा ठुलो राष्ट्रिय गौरवको आयोजना हो। यसर्थ यसमा सबैको उत्तिकै जिम्मेवारी र भूमिका रहन जरुरी छ। कसैको धेरै कसैको थोरैको कुरै होइन, जसको जे क्षमता छ, जसले जति गर्न सक्छ त्यो खालको योगदान र जिम्मेवारी पाउनुपर्छ भन्ने हिसाबले पनि त्यो तयारी र छलफल अगाडि बढाइयो। र अब त्यही हिसाबले यो मूल अब समारोह समिति 1111 जनाको मूल समारोह समिति बनाउने हामी निधो गऱ्यौँ। किनभने यहाँ रहेका विभिन्न राजनीतिक पार्टीहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न अब टोलसम्मको उपस्थिति र आमा समूहसम्मको पनि उपस्थिति रहने हिसाबले गर्दाखेरि त अब समिति अलिक ठुलै बनाउन आवश्यकता ठान्यौँ र त्यो महसुस गरेर यहाँ 1111 जनाको मूल समारोह समिति बनाउने हामीले निर्णय गरेका छौँ। म यो जानकारी यहाँ घोषणा गर्न चाहन्छु समितिको सङ्ख्याको। त्यसै गरी यो मूल समारोह समितिमा म यहाँ सरस्वती कसरी प्रतिनिधित्व छ भन्ने कुराको पनि जानकारी गराउन चाहन्छु। त्यो मूल समारोह समितिको संयोजकको रूपमा एकदमै अब चाहिँ मसिनरी काम गर्ने, एकदमै दत्तचित्त भएर कुनै पनि स्वार्थ नरहेर एकदमै यो चाहिँ काममा अब सबै हिसाबले समर्पित भएर काम गर्नका लागि सबैको छलफलबाट हामी यो निष्कर्षमा पुग्यौँ कि मान्य सदस्य विजय सुवेदीज्यूलाई यो मूल समारोह समितिको संयोजक बनाउने हामीले निर्णय गऱ्यौँ। यसकारण मान्य विजय सुवेदीज्यू यो मूल समारोह समितिको संयोजक हुनुहुन्छ। त्यसै गरी सहसंयोजकको रूपमा त्यसरी नै सबैसँग एकदमै भिज्न सक्ने, मिल्न सक्ने र हरेक सामाजिक काममा उहाँ पनि उत्तिकै तत्पर र जिम्मेवारीपूर्ण ढङ्गले जुट्न सक्ने, खट्न सक्ने र त्यो खालको योगदान दिन सक्ने मान्य सदस्य मिलन बाबु श्रेष्ठ, नाम पनि मिलन छ, सबैसँग मिल्ने उहाँको स्वभाव पनि छ। त्यसकारण उहाँलाई सहसंयोजकको रूपमा मान्य मिलन बाबु श्रेष्ठलाई बनाउने हामीले निर्णय गरेका छौँ। आउँदै हुनुहुन्छ, उहाँले एउटा कुनै उसमा केमा भोट हाल्नुपर्ने भएकोले केही ढिला हुन्छ, सुरु गर्दै गर्नु आउँछु भन्नुभएको छ, बाटोमा आउँदै हुनुहुन्छ। मान्य मिलन बाबु श्रेष्ठ सहसंयोजकको रूपमा हुनुहुन्छ। त्यसै गरी महासचिवको रूपमा अघि नै मैले भनिसकेँ, धेरै ठाउँमा असाध्यै एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने असाध्यै जिम्मेवार आदरणीय व्यक्तित्व आदरणीय दाजु दिनेश सुके, उहाँ धेरै ठाउँमा हुनुहुन्छ, गणेश धाममा पनि उहाँ यसरी नै त्यो चाहिँ गणेश धामको अब के अरे यो महायज्ञमा पनि उहाँ संयोजकको रूपमा हुनुहुन्थ्यो। यस्ता थुप्रै सामाजिक काममा पनि उहाँ असाध्यै सक्रिय अथवा असाध्यै जिम्मेवारीपूर्ण ढङ्गले योगदान गर्दै आउनुभएको धेरैतिर उहाँको कामहरू छ। रहँदा रहँदै पनि हामीले के भन्यौँ भने चितवनका लागि योभन्दा ठुलो अहिले केही पनि छैन दाजु, तपाईँ बस्दिनै पर्छ हामीले आग्रह गऱ्यौँ र उहाँले यसलाई सहर्ष स्वीकार्नु भयो र महासचिवको रूपमा आदरणीय दाजु दिनेश चुकेज्यूलाई चाहिँ यहाँ म यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरी उपसंयोजकको रूपमा जिल्ला समन्वय समितिका उपप्रमुख, जिल्ला समन्वय समितिका उपप्रमुख मुना कुमारी श्रेष्ठ, त्यसै गरी भरतपुर महानगरपालिकाको उपमेयर पार्वती शाह ठकुरी, उपसंयोजकहरूको नाम भन्दैछु मैले, उपसंयोजकहरूको पार्वती शाह ठकुरी, त्यसै गरी रत्नगर नगरपालिकाका मेयर नारायण वन, माडी नगरका मेयर ठाकुर ढकाल, खैरेनी नगरका मेयर लालमणि चौधरी, कालिका नगरका मेयर खुमनारायण श्रेष्ठ, राप्ती नगरका मेयर प्रभा बराल।